इतिहासका पानाहरू पल्टाउने हो भने एउटा यस्तो आश्चर्यजनक कुरा फेला पर्छ जसले यो आधुनिक व्यापारिक सोचलाई पुरै चुनौती दिन्छ। 2000 वर्षभन्दा अघि, के रे, ईसापूर्व छैटौं शताब्दीमा चीनका दार्शनिक कन्फ्युसियसले एउटा यस्तो आर्थिक र सामाजिक सफ्टवेयरको विकास गरे जसले नाफालाई होइन, नैतिकतालाई केन्द्रमा राख्यो।
अनि अझ रोचक कुरा त के छ भने त्यही दर्शनले आजसम्म पनि पूर्वी एसियाका चीन अनि दक्षिण कोरिया र जापान जस्ता विश्वकै शक्तिशाली अर्थतन्त्र भएका देशहरूलाई भित्रभित्रै चलाइरहेको छ।
ओहो, यो त एकदमै कौतूहलपूर्ण विषय भयो। मतलब एउटा नैतिक दर्शनले कसरी सिङ्गो अर्थतन्त्रको इन्जिनको रूपमा काम गर्न सक्छ त?
हेर्नुहोस्, कन्फ्युसियस, जसलाई कोङ फुजी पनि भनिन्छ, उहाँले कुनै कर्पोरेट कानुन वा व्यापारिक म्यानुअल लेखेका थिएनन्। उनले एउटा नैतिक दर्शनको सुरुवात गरे, तर त्यो दर्शन यति शक्तिशाली बन्यो कि त्यसले मानिसहरूले सम्पत्तिलाई हेर्ने दृष्टिकोण अनि काम गर्ने शैलीलाई नै परिवर्तन गरिदियो।
भन्नाले सिङ्गो राष्ट्रको आर्थिक संरचनालाई नै बदलिदियो, होइन त?
एकदम। यसको प्रभाव केवल किताबमा सीमित रहेन नि। यसले मानिसको दैनिक जीवन अनि बजारको नियम र राज्यको नीतिलाई शताब्दीौंसम्म निर्देशित गर्यो। हाम्रो आजको यस विस्तृत विश्लेषणको मुख्य उद्देश्य नै यही कुरा बुझ्नु हो।
कुनै पनि आर्थिक प्रणाली बुझ्नको लागि सबैभन्दा पहिले त्यसलाई कुन कुराले अगाडि बढाउँछ भनेर हेर्नुपर्छ नि त। आधुनिक अर्थशास्त्रका पिता एडम स्मिथले त प्रष्ट भनेका छन्, बजारलाई डोहोर्याउने शक्ति भनेको मानिसको व्यक्तिगत स्वार्थ हो भनेर।
हो, एडम स्मिथको भनाइअनुसार त पसलेले हामीलाई माया गरेर होइन, आफ्नै नाफाको लागि सामान बेच्छ।
तर हाम्रो यो स्रोत सामग्रीले त अर्कै कुरा भन्छ। कन्फ्युसियस अर्थतन्त्रमा आर्थिक प्रेरणा लोभ वा व्यक्तिगत स्वार्थबाट आउँदैन रे। त्यो त सामाजिक दायित्व अनि पारिवारिक जिम्मेवारी र आत्मसुधारबाट आउँछ रे।
सुन्दा अलि आदर्शवादी सुनिन्छ नि, होइन?
निकै आदर्शवादी सुनिन्छ, तर व्यवहारमा एउटा व्यापारीले लोभ बिना कसरी व्यापार गर्न सक्छ त? यो अलिकति खै पत्याउन गाह्रो कुरा भएन र?
कुरा के हो भने नाफालाई पूर्ण रूपमा निषेध गरिएको चाहिँ होइन। कन्फ्युसियस दर्शनले सम्पत्ति कमाउनुलाई पाप मान्दैन, तर यसले एउटा शर्त राख्छ।
ए, कस्तो शर्त?
यस दर्शनमा नाफा वा फाइदालाई ली भनिन्छ भने नैतिकता वा सही कामलाई यी भनिन्छ। नियम एकदम सरल छ। ली त्यतिखेर मात्र स्वीकार्य हुन्छ जब त्यो यीसँग बाझिँदैन।
ए, भनेपछि नैतिकतासँग मेल खानु पर्यो।
ठ्याक्कै। यसलाई व्यावहारिक रूपमा हेरौँ न। मानौ एउटा प्राचीन चिनिया रेशम व्यापारी छ। उसले आफ्नो रेशममा अलिकति कमसल धागो मिसाएर रातारात मनग्या नाफा कमाउन सक्छ नि त।
पक्कै पनि।
आधुनिक बजारले सायद यसलाई स्मार्ट बिजनेस भन्ला, जबसम्म ऊ कानुनको फन्दामा पर्दैन।
त्यही त।
तर कन्फ्युसियस समाजमा यदि उसले त्यस्तो गर्यो र समाजलाई थाहा भयो भने उसले केवल ग्राहक गुमाउँदैन, उसले आफ्नो अनुहार वा भनौँ न सामाजिक प्रतिष्ठा गुमाउँछ।
ओहो, भनेपछि प्रतिष्ठा गुमाउनु भनेको त त्यहाँ आर्थिक मृत्यु सरह नै भयो नि।
एकदम सही। यो समाजमा ब्रान्ड भ्याल्यु भनेको नै नैतिकता थियो।
अध्ययन सामग्रीमा उल्लेख गरिएको एनालेक्ट्सको एउटा भनाइले यसलाई अझै स्पष्ट पार्छ जस्तो लाग्छ मलाई। त्यहाँ भनिएको छ, सज्जन व्यक्तिले के सही छ भन्ने बुझ्छ, तर क्षुद्र व्यक्तिले के लाभदायक छ भन्ने मात्र बुझ्छ।
हो, यो भनाइ त सिधै आजको कस्ट बेनिफिट एनालाइसिस गर्ने प्रवृत्तिमाथिको प्रहार हो नि।
नि, यदि कुनै व्यापारीले कामदारलाई शोषण गरेर वा खोलामा विषालु रसायन फालेर अथाह सम्पत्ति कमाउँछ भने आजको संसारले उसलाई फोर्ब्स म्यागजिनको कभरमा छाप्छ। तर त्यो कन्फ्युसियस समाजले त उसलाई क्षुद्र वा तल्लो स्तरको मानिसको रूपमा हेर्छ होला, होइन?
ठ्याक्कै त्यही हो। त्यो समाजमा व्यापारीहरूको स्थान सामाजिक पदानुक्रमको सबैभन्दा पिनमा हुनुको कारण पनि त्यही हो नि।
हो र, सबैभन्दा पिनमा? म त छक्क परे।
हेर्नुहोस्, त्यहाँ सबैभन्दा माथि विद्वान र प्रशासक हुन्थे, त्यसपछि किसान जसले अन्न उब्जाउँथे, अनि त्यसपछि कालीगढ जसले सामान बनाउँथे र सबैभन्दा तल व्यापारी हुन्थे।
ए, किनकि व्यापारीहरूले आफै केही उत्पादन गर्दैनन्, केवल अरूको सामान बेचेर नाफा मात्र कमाउँछन् भन्ने मान्यता थियो होला, होइन त?
हो, त्यही मान्यताले गर्दा हो। त्यसैले समाजमा इज्जत पाउनको लागि एउटा धनी व्यापारीले पनि आफ्नो सम्पत्ति समाजको भलाइ अनि शिक्षा वा सार्वजनिक कार्यमा खर्च गर्नुपर्ने एउटा ठूलो नैतिक दबाव हुन्थ्यो त्यहाँ।
भन्नाले सम्पत्ति आफैमा सफलताको सूचक थिएन त?
अह, थिएन। त्यो सम्पत्तिले समाजमा कस्तो सद्भाव ल्यायो भन्ने कुरा चाहिँ मुख्य हुन्थ्यो।
यो त एउटा गजबको संयन्त्र पो रहेछ त। स्रोत साधनको प्रयोगको सन्दर्भमा पनि यही नियम लागू भएको देखिन्छ हाम्रो स्रोत सामग्रीहरू हेर्दा त।
हो नि, अहिले हामी स्रोत भन्नासाथ खानीबाट निकालिने सुन अनि कोइला वा तिललाई बुझ्छौँ नि।
अनि त्यसको अधिकतम दोहन गरेर अर्थतन्त्र बढाउने कुरा गर्छौं।
तर यो अध्ययन सामग्रीले प्रष्ट देखाउँछ कि कन्फ्युसियस मोडलमा सबैभन्दा ठूलो स्रोत भनेको प्राकृतिक कुरा होइन, मानव संसाधन हो।
यसलाई एउटा उदाहरणबाट हेरौँ न। यो भनेको खानी उत्खनन गर्नु र खेती गर्नु बीचको फरक जस्तै हो नि, होइन? खानी एक दिन रित्तिन्छ, तर मानव नैतिकता, शिक्षा र अनुशासनलाई राम्ररी खेती गर्ने हो भने त्यसले त पुस्ताौं पुस्तासम्म फल दिइरहन्छ।
एकदम सुन्दर उदाहरण दिनुभयो। त्यसैले प्राकृतिक स्रोत साधनको अन्धाधुन्द दोहन गर्नुभन्दा मानिसको चेतनालाई अपग्रेड गरिरहने कुरामा यसले जोड दियो नि त।
तर यो खेती गर्ने काम चाहिँ कसरी हुन्थ्यो त त्यतिखेर?
मुख्यतया शिक्षाको माध्यमबाट हुन्थ्यो। मानव पुँजीलाई यति धेरै महत्त्व दिएको थियो कि व्यक्तिले आफूलाई निरन्तर सुधार्नु र शिक्षित बनाउनु नै राज्यकृतिको सबैभन्दा ठूलो आर्थिक योगदान मानिन्थ्यो।
ओहो।
तर यहाँनिर तपाईँले भनेको खानी र खेतीको उदाहरणलाई अझ अगाडि बढाउने हो भने नि, यस प्रणालीको एउटा ठूलो कमजोरी पनि सतहमा आउँछ है।
ए, कस्तो कमजोरी?
जब समाजले स्रोत साधनको दोहनलाई निरुत्साहित गर्छ र नैतिकताको घेराभित्र मात्र रहेर व्यापार गर्न भन्छ नि, तब त्यहाँ आक्रमण उद्यमशीलताको लागि कुनै ठाउँ नै रहँदैन।
त्यो त हो।
आजको अर्थतन्त्रलाई जसरी छलाङ मार्न जोखिम मोल्ने र नयाँ बजार कब्जा गर्ने होडबाजी चाहिन्छ नि, त्यो किलर इन्स्टिङ्क्टलाई त यसले जरादेखि नै उखेलेर फालिदिन्छ नि।
सही कुरा। यसले स्वाभाविक रूपमै एउटा ठूलो प्रश्न जन्माउँछ नि त। यदि अत्यधिक नाफा कमाउनु, छिट्टै धनी बन्नु वा बजारलाई आक्रामक रूपमा कब्जा गर्नु मुख्य लक्ष्य होइन भने त्यो व्यापारी हरेक बिहान 5 बजे उठेर किन पसल खोल्न पुग्छ त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
उसलाई कुन कुराले कडा मेहनत गर्न प्रेरित गरिरहेको हुन्छ त? यदि पैसा कमाउने भूत सवार छैन भने त मानिसले अल्छी गर्नुपर्ने हो नि, होइन र?
हो, तर यो प्रश्नको उत्तर कन्फ्युसियसवादले समयलाई कसरी हेर्छ भन्ने कुरामा लुकेको छ। आधुनिक अर्थतन्त्रले त समयलाई खण्ड खण्डमा हेर्छ नि, यो महिनाको नाफा अनि यो वर्षको बोनस।
क्वार्टरली रिपोर्ट भन्छन् नि अचेल।
हो, त्यही। तर कन्फ्युसियस दर्शनले समयलाई एउटा निरन्तर बगिरहने नदीको रूपमा हेर्छ। त्यो व्यापारी बिहान 5 बजे उठेर पसल खोल्छ किनकि ऊ केवल आफ्नै लागि वा आफ्नो जीवनकालको लागि मात्र काम गरिरहेको हुँदैन।
ए, भनेपछि कसको लागि काम गर्छ त?
उसले आफ्ना पुर्खाहरूको सम्मान जोगाउन र भोलि आउने आफ्ना पनाती खनातीहरूको भविष्य सुरक्षित गर्न काम गरिरहेको हुन्छ। यहाँ निरन्तरता नै सबैभन्दा ठूलो आर्थिक र नैतिक लक्ष्य हो।
भनेपछि यो एउटा यस्तो दौड हो जहाँ छिटो कुदेर पहिलो हुनुभन्दा पनि लडेर नबिग्रिकन पुस्ताौं पुस्तासम्म दौडिरहनु महत्त्वपूर्ण मानिन्छ।
एकदम ठ्याक्कै त्यही हो।
यसले गर्दा नै होला पारिवारिक व्यवसायहरू जस्तै जापानका सयौं वर्ष पुराना होटल वा सस बनाउने कम्पनीहरू आज पनि टिकिरहेका छन्। उनीहरूले आफ्नो पुर्ख्यौली सिपलाई परिवर्तन गर्न चाहेनन्, केवल जोगाएर राख्न चाहे, होइन त?
हो, यसले छोटो अवधिको अत्यधिक नाफा दिने तर सामाजिक सद्भाव बिगाल्न सक्ने वा लामो समयसम्म नटिक्ने जोखिमपूर्ण कामहरूलाई कडा रूपमा निरुत्साहित गर्छ नि त। तर यसको अर्को पाटोले गर्दा सृजनशीलताको भने हत्या हुन्छ।
कसरी हत्या हुन्छ भन्नाले?
नयाँ कुरा गर्न नपाइने भएर हो। जब समाजको सम्पूर्ण ध्यान जे छ त्यसलाई जोगाउने र स्थिरता कायम राख्ने कुरामा केन्द्रित हुन्छ नि, तब त्यहाँ नयाँ कुराको आविष्कार गर्ने हुटहुटी बढ्दै जान्छ।
यो कुरा त सिलिकन भ्यालीको चर्चित मन्त्रसँग ठ्याक्कै उल्टो पो छ त। त्यहाँ भनिन्छ नि, "Move fast and break things."
एकदम चर्चित भनाइ हो त्यो।
अर्थात् द्रुत गतिमा अघि बढ र पुराना कुराहरूलाई भताभुङ्ग पार। एउटा नयाँ प्रविधि ल्याएर पुरै बजारको स्वरूप बदल्ने अनि पुराना उद्योगलाई बन्द गलाउने र एकाधिकार जमाउने कुरा आधुनिक पुँजीवादमा त इनोभेसन मानिन्छ।
हो, तर कन्फ्युसियस दृष्टिकोणबाट हेर्दा त ब्रेक थिङ्स भन्नु नै एउटा ठूलो अपराध जस्तो हो नि।
पुराना उद्योग बन्द हुनु भनेको त हजारौं परिवारको रोजगारी गुम्नु हो, सामाजिक संरचना भत्किनु हो र स्थिरता नष्ट हुनु हो नि त। त्यसैले उनीहरूले क्रान्तिकारी आविष्कार भन्दा निरन्तर सुधारमा मात्र जोड दिएको देखिन्छ।
व्यक्तिले समाज र परम्परालाई चुनौती दिनै नपाउने भएपछि नवप्रवर्तन सुस्त हुनु एकदम स्वाभाविक हो। कोही उदीयमान युवाले नयाँ र जोखिमपूर्ण व्यापार गर्न चाह्यो भने परिवारका अग्रजहरूले नै त्यसलाई रोक्ने अवस्था हुन्छ त्यहाँ।
ओहो, भनेपछि व्यक्तिवादलाई त पुरै निरुत्साहित गरियो नि त।
व्यक्तिवाद र आउट अफ the box सोच्ने प्रवृत्तिलाई यसले परिवार र समाजप्रतिको विद्रोहको रूपमा बुझ्छ।
जब हरेक कुरामा परिवारको स्वीकृति र नियन्त्रणको कुरा आउँछ नि, तब यो अर्थतन्त्रको मुख्य खेलाडी को हो भन्ने कुरा बिस्तारै स्पष्ट हुन थाल्छ।
बिल्कुल। एकदम। आधुनिक पुँजीवादमा बजारका मुख्य खेलाडी भनेका ठूला कर्पोरेसन वा बहुराष्ट्रिय कम्पनीहरू हुन्। उनीहरूसँग पुँजी हुन्छ, उनीहरूले रोजगारी दिन्छन्। तर हाम्रो यो स्रोत सामग्रीको गहिरो अध्ययन गर्दा त के देखिन्छ भने यो ऐतिहासिक पूर्वी एसियाली मोडलमा अर्थतन्त्रको सबैभन्दा प्रमुख र शक्तिशाली इकाइ भनेकै परिवार पो रहेछ त।
हो, परिवार केवल सँगै बस्ने र चाडपर्व मनाउने समूह मात्र थिएन नि त्यति बेला। यो त एउटा पूर्ण रूपमा सञ्चालित आर्थिक संस्था थियो। ए, भन्नाले कम्पनी जस्तै काम गर्थ्यो।
यसले ब्याङ्क अनि बीमा कम्पनी र रोजगारदाता यी सबैको भूमिका एकैसाथ निर्वाह गर्थ्यो। यसलाई बुझ्न एउटा प्राचीन चिनिया संयुक्त परिवार वा क्ल्यानको संरचना हेरौँ न।
कस्तो हुन्थ्यो त त्यो संरचना?
यो सयौं सदस्यहरू भएको एउटा विशाल सञ्जाल हुन्थ्यो। यदि परिवारको कुनै एउटा हाँगामा खडेरी परेर बाली नष्ट भयो भने अर्को हाँगाले त्यसको भरपाई गर्थ्यो।
भनेपछि यो नै उनीहरूको सामाजिक सुरक्षा जाल थियो, होइन त?
हो नि। आजको समयमा मानिस बिरामी पर्दा बीमा कम्पनी गुहार्छ, बेरोजगार हुँदा राज्यको भत्ता खोज्छ, तर त्यहाँ राज्यले यस्तो कुनै सुरक्षा दिँदैनथ्यो। त्यो सम्पूर्ण जिम्मेवारी परिवारकै हुन्थ्यो।
त्यसो भए यति ठूलो अर्थतन्त्रमा राज्यको भूमिका चाहिँ के हुन्थ्यो त? यदि परिवार नै ब्याङ्क र बीमा कम्पनी हो भने राज्यको काम केवल कर उठाउने मात्र थियो त?
राज्यको भूमिका निकै विशिष्ट थियो नि। राज्यलाई एउटा सबैभन्दा ठूलो महापरिवारको रूपमा हेरिन्थ्यो, जसको मुखिया चाहिँ सम्राट हुन्थे।
ए, सम्राट नै सबैभन्दा ठूलो मुखिया जस्तो।
तर अर्थतन्त्रलाई व्यवहारमा चलाउने काम चाहिँ परीक्षा मार्फत छानिएका उच्च प्रशासकहरूले गर्थे, जसलाई मण्डारिन भनिन्थ्यो। यो योग्यतामा आधारित प्रशासनिक संयन्त्र अर्थात् ब्युरोक्रेटिक मेरिटोक्रेसी आफैमा एउटा शक्तिशाली आर्थिक भर्याङ थियो।
यो मण्डारिन परीक्षाको कुरा त निकै चाखलाग्दो छ। यो केवल एउटा लोकसेवा परीक्षा जस्तो मात्र थिएन रे नि त। यो त सिङ्गो गाउँ वा परिवारको लागि एउटा ठूलो लगानीको परियोजना जस्तै पो रहेछ त।
एकदम सही बुझ्नुभयो।
एउटा गरिब किसान परिवार वा सिङ्गो गाउँले आफ्नो सबैभन्दा प्रतिभाशाली बच्चालाई खेतको कामबाट निकालेर वर्षौंसम्म पढ्नको लागि सम्पूर्ण खर्च जुटाउँथे रे।
हो त नि।
यो भनेको त आजको कुनै स्टार्टअप कम्पनीमा एन्जल इन्भेस्टरले पैसा खन्याए जस्तै पो भयो त। यदि त्यो बच्चाले साम्राज्यवादी परीक्षा पास गर्यो र मण्डारिन बन्यो भने उसले राज्यको शक्ति र स्रोत साधनमा पहुँच पाउँथ्यो।
अनि त्यो शक्तिको फाइदा उसले आफ्नो परिवार र गाउँलाई फर्काउँथ्यो नि त। यो नै उनीहरूको रिटर्न अन इन्भेस्टमेन्ट थियो भनौँ न।
ओहो, कस्तो अचम्मको प्रणाली।
तर यहीँनिर यो प्रणालीको सबैभन्दा अँध्यारो पक्ष पनि उजागर हुन्छ है।
कस्तो अँध्यारो पक्ष?
हेर्नुहोस्, जब एउटा म्यान्डारिनले राज्यको ढुकुटी र शक्तिमा पहुँच पाउँछ नि, उसको पहिलो नैतिक दायित्व कोसँग हुन्छ त? राज्यसँग कि आफ्नो परिवारसँग?
पक्कै पनि परिवारसँग होला, कन्फ्युसियसवाद अनुसार त।
हो, कन्फ्युसियसवादले पारिवारिक वफादारीलाई सबैभन्दा माथि राख्छ नि त। त्यसैले त्यो प्रशासकले आफ्नो परिवारको हितको लागि राज्यको स्रोत साधन प्रयोग गर्नु अनि आफ्ना नातेदारहरूलाई व्यापारिक छुट दिनु वा अवसरहरू प्रदान गर्नुलाई भ्रष्टाचारभन्दा पनि पारिवारिक दायित्व पूरा गरेको रूपमा हेरिन थाल्यो।
ए, भनेपछि त यसले नातावादलाई सिधै संस्थागत गरिदियो नि त।
एकदम। नेपोटिजम त त्यहाँ एकदमै सामान्य कुरा जस्तो भयो।
यो त एकदमै विरोधाभासपूर्ण भयो नि त, होइन र? एकातिर योग्यतामा आधारित परीक्षा प्रणाली छ, जहाँ कडा मेहनत गर्नेले अवसर पाउँछ भनिन्छ, तर अर्कोतिर एकपटक सत्तामा पुगेपछि उसले योग्यतालाई पन्छाएर आफ्नै रगतको नातालाई मात्र च्याप्न थाल्छ।
त्यही त नि, किनकि परिवारभन्दा बाहिरको मानिसलाई विश्वासै गरिँदैनथ्यो त्यहाँ।
यो कनेक्सन वा सम्बन्धको सञ्जाल बिना त्यहाँ कुनै पनि ठूलो व्यापारिक कारोबार सम्भवै हुँदैन होला। बाहिरको कुनै अपरिचित तर अत्यन्तै योग्य व्यक्तिले त्यहाँ अवसर पाउने सम्भावना लगभग शून्य जस्तै पो हुन्छ होला नि त यस्तो अवस्थामा त।
हो, शून्य नै हुन्थ्यो भन्दा फरक पर्दैन। तर नातावाद मात्र होइन, यो पारिवारिक संरचनाले अर्को एउटा ठूलो खाडल पनि निरन्तर खनिरह्यो।
अर्को खाडल कुन चाहिँ?
त्यो हो लैङ्गिक असमानता। कन्फ्युसियस परिवार अत्यन्तै पदानुक्रमिक र भनौँ न पुरै पितृसत्तात्मक हुन्थ्यो नि त।
त्यो त सुनिँदै आएको कुरा हो।
आर्थिक निर्णय लिने शक्ति अनि सम्पत्तिको स्वामित्व र राज्य संयन्त्रमा पहुँच पूर्ण रूपमा पुरुषको हातमा मात्र हुन्थ्यो त्यहाँ। महिलाहरूको भूमिका घरभित्रको व्यवस्थापन र परिवारको वंश बढाउने कुरामा मात्र सीमित गरियो।
भनेपछि उनीहरूलाई यो विशाल आर्थिक इन्जिनको चालक सिटबाट पूर्ण रूपमा वञ्चित पो राखियो त।
एकदमै। र यसको गहिलो छाया त आज पनि पूर्वी एसियाका ठूला कर्पोरेट घरानाहरूमा देख्न सकिन्छ नि, जहाँ नेतृत्व तहमा महिलाहरूको उपस्थिति निकै कम छ अझै पनि।
हो, यो कुरा एकदम विचारणीय छ। अनि अर्को महत्त्वपूर्ण पाटो भनेको सम्पत्तिको बाँडफाँड हो नि।
यो पनि महत्त्वपूर्ण छ।
आधुनिक अर्थतन्त्रमा धनी र गरिब बीचको खाडल पूर्णको लागि प्रगतिशील कर प्रणाली वा एन्टी ट्रस्ट कानूनहरू जस्ता संरचनात्मक संयन्त्रहरू हुन्छन् नि, जसले धेरै कमाउँछ उसले राज्यलाई धेरै कर बुझाउनुपर्छ र राज्यले त्यो पैसा गरिबको कल्याणमा खर्च गर्छ।
हो, अहिलेको मोडल त्यही हो।
तर हाम्रो यो जुन अध्ययन सामग्री छ नि, यसमा यस्तो कुनै कानुनी संयन्त्रको उल्लेखै पाइँदैन त। त्यसो भए कन्फ्युसियस अर्थतन्त्रमा गरिबी निवारण र सम्पत्ति वितरण चाहिँ कसरी हुन्थ्यो त त्यति बेला?
हेर्नुहोस्, कन्फ्युसियसवादले सम्पत्तिको पूर्ण समानता खोज्दैन।
ए, इक्वालिटी खोज्दैन।
सबैको भागमा बराबर पैसा हुनुपर्छ भन्ने यसको मान्यता होइन। तर यसले निष्पक्षता र सामाजिक सद्भावमा जोड दिन्छ। समाजमा कोही असाध्यै धनी हुने र कोही भोकभोकै मर्ने अवस्था आयो भने त्यसलाई राज्यको र शासकको नैतिक पतन मानिन्छ त्यहाँ।
भनेपछि गरिबलाई हेर्नु शासकको दायित्व भयो।
हो, तर समस्या के हो भने यो खाडल पुर्ने जिम्मेवारी पूर्ण रूपमा शासकको नैतिकतामा मात्र भर पर्छ नि त, कुनै कानूनमा होइन।
अर्थात् शासक असल भयो भने सबै ठिक हुन्छ भन्ने विश्वास भयो। तर यदि शासक आफै भ्रष्ट भयो भने नि?
हो, यस प्रणालीको सबैभन्दा ठूलो कमजोरी नै यही हो। यदि शासक वा मण्डारिनहरूले आफ्नो नैतिक बाटो बिरायो भने उनीहरूलाई रोक्ने वा जवाफदेही बनाउने कुनै बलियो कानुनी वा संस्थागत संयन्त्र यो दर्शनमा छैन।
भनेपछि त सम्पत्ति वितरणको कुरा केवल गरिबलाई दया गर्नुपर्छ भन्ने एउटा उपदेशमा मात्र सीमित हुन पुग्छ होला, होइन?
एकदम त्यही हो। पुँजीवादी व्यवस्थाले कम्तीमा कानून र बजारको नियम मार्फत केही हदसम्म भए पनि संरचनात्मक सन्तुलन खोज्छ, तर यहाँ सबै कुरा व्यक्तिको विवेकमा छोडिन्छ, जुन सधैँ भरपर्दो हुँदैन नि।
समग्रमा हेर्दा यी स्रोत सामग्रीहरूले एउटा अत्यन्तै जटिल तर सन्तुलित आर्थिक चित्र प्रस्तुत गरेका छन् जस्तो लाग्छ मलाई। वाल स्ट्रिटको मोडलमा अर्थतन्त्र भनेको केवल सङ्ख्याहरूको खेल हो, जहाँ नाफा र घाटाले सबै कुरा निर्धारण गर्छ।
हो नि।
तर कन्फ्युसियस मोडलमा अर्थतन्त्र भनेको मानिसहरूको सम्बन्ध अनि नैतिक दायित्व र समाजको निरन्तरताको व्यवस्थापन हो भन्ने देखियो। यसले कडा अनुशासन, शिक्षाप्रतिको भोक र पुस्ताौंसम्म टिक्ने धैर्यता सिकाउँछ।
तर सँगसँगै यसले नवप्रवर्तनलाई ब्रेक लगाउने अनि नातावादलाई मलजल गर्ने र पितृसत्तालाई संस्थागत गर्ने काम पनि सँगसँगै अगाडि बढाउँछ भन्ने कुरा बिर्सनु हुँदैन।
सही कुरा।
आज पूर्वी एसियाका देशहरूले विश्व बजारमा जुन अभूतपूर्व आर्थिक सफलता हासिल गरेका छन् नि, त्यो यही प्राचीन सफ्टवेयर र आधुनिक पुँजीवादी हार्डवेयर बीचको निरन्तरको घर्षण र सन्तुलनको परिणाम हो जस्तो लाग्छ मलाई त।
भन्नाले पुँजीवाद र कन्फ्युसियसवादको मिलन?
उनीहरूले पुँजीवादको आक्रामक गतिलाई अपनाएका छन्, तर त्यसको भित्री कोरमा अझै पनि त्यही पारिवारिक दायित्व र सामाजिक सद्भावको कोड लुकेको छ।
हो, यो साँच्ची नै बिल्कुलै नयाँ ढङ्गले सोच्न बाध्य बनाउने विश्लेषण हो। एउटा दर्शन जसले के फाइदाजनक छ भन्दा पनि के सही छ भन्ने कुरालाई अर्थतन्त्रको जग बनाउन खोज्यो नि त।
एकदमै।
अब यी सबै ऐतिहासिक र सैद्धान्तिक कुराहरूलाई एकैछिन थाती राखेर नि एउटा निकै रोमाञ्चक र सायद अलि उत्तेजक विचारमा घुरिने हो भने आज विश्वका हरेक राष्ट्रले आफ्नो सफलता र असफलता नाप्ने एउटै मात्र यन्त्र बनाएका छन्। त्यो हो कुल राष्ट्रिय उत्पादन, अर्थात् जीडीपी।
जीडीपी नै मुख्य कुरा भएको छ आजभोलि।
देशको जीडीपी बढ्यो भने देश सफल भयो, घट्यो भने असफल भयो। तर यदि आजको कुनै आधुनिक राष्ट्रले यो अङ्कमा आधारित आर्थिक मोडललाई पूर्ण रूपमा खारेज गरेर कन्फ्युसियसवादको यो जुन नैतिकता र सामाजिक सद्भावमा आधारित मोडल छ नि, यसलाई हुबहु अपनाउने हो भने त्यो देशले आफ्नो सफलता कसरी मापन गर्ला त?
ओहो, यो त एकदमै गहिरो प्रश्न भयो।
के त्यो देशको राष्ट्रिय समाचारमा सेयर बजारको उकालो ग्राफको सट्टा पारिवारिक सुख अनि नागरिकको इमान्दारी र सामाजिक शान्तिको कुनै मोरल हार्मोनी इन्डेक्स प्रसारण होला त?
अनि सबैभन्दा भयानक प्रश्न, के त्यस्तो विशुद्ध नैतिक देश आजको यो अत्यन्तै आक्रामक, नाफामुखी र निर्मम विश्वव्यापी बजारमा एक दशक पनि टिक्न सक्ला कि अन्य पुँजीवादी देशहरूले त्यसलाई निलेर सखाप पार्लान् त?
हामी हाम्रा श्रोताहरूलाई यही विचारणीय प्रश्नको साथ आजको यो विस्तृत विश्लेषणबाट बिदा लिन चाहन्छौँ।